हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। एउटा गोविन्द दामोदर स्तोत्र हिन्दीमा छ। मैले जहाँ कहीँ पनि यस्तो शुभ मङ्गलमय सुअवसरमा र पछि पनि गुनगुनाउने गरिरहन्छु। त्यो जीवनको यो स्तोत्रमा साह्रै सार छ, तत्त्व छ। यति यो श्लोकको जति भावलाई हामीले नियममा पालन गर्छौँ भनेदेखि हाम्रो अवश्य पनि कल्याण हुनेछ। गोविन्द मेरी यह प्रार्थना है, भूलूं न मैं नाम कभी तुम्हारा। निष्काम होकर दिन रात गाऊं, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। देहांत काले तुम सामने हो, बंसी बजाते मन को लुभाते। गाता यही मैं परनाथ त्यागूं, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। माता यशोदा हरि को जगावे, जागो उठो मोहन नींद खोलो। द्वारे खड़े गोप बुला रहे हैं, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। कोई न मेरी घर को बुहारे, मन में वह तो श्याम को निहारे। आनंद मग्न हो यही पुकारे, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नाता भला क्या जग से तुम्हारा, आए यहाँ क्यों कर क्या रहे हो? सोचो विचारो हरि को पुकारो, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। प्यारे जना तुम मन में विचारो, क्या साथ लाए और ले चलोगे? जावे यही साथ सदा पुकारो, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोले श्री गौरी गणेश भगवान को, गौरी शङ्कर भगवान को, श्री सीता रामचन्द्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री राधा दामोदर भगवान को, पवन सुत हनुमान को, दुर्गे माता को।
राष्ट्र आराध्य देव पशुपतिनाथको, श्री कृष्ण काली गण्डकीको, पुरुषोत्तम महात्माको, सारै भक्तजनहरूको पावन पर्व पुरुषोत्तम मासको सुखद उपलक्ष्यमा हामी कथा श्रवण गर्नको लागि यहाँ श्री दुर्गा मन्दिर आँपचौरमा उपस्थित भइरहेका छौँ। पूजनीय मेरा आदरणीय विद्वद्वर्गहरू तथा मातृशक्ति एवं भाइ बहिनीहरू, म हजुरहरूको सामुन्नेमा माने अगाडि कथा भन्ने लायकको त्यो कुनै पनि छैन, लायकको छैन। किन भन्दाखेरि सूर्यको अगाडि त्यो बत्ती बालेर त्यो बत्तीको के शोभा हुन्छ, त्यस्तै हजुरहरूको अगाडि मेरो केही शोभा छैन, केही अस्तित्व छैन। तापनि एउटा भगवानको कृपाले, भगवानको प्रेरणा, सबैको भगवान ईश्वर जो है सबैको भित्र घटघटमा वास हुनुहुन्छ, उहाँकै प्रेरणाले आज म जस्तो यस्तो नजान्ने मूर्खलाई यहाँ कथा भन्न भनेर सिँगार्नु भएको छ। यसमा म अत्यन्तै आभारी छु, अत्यन्तै आभारी छु। म आफूलाई धन्य धन्य ठान्छु। श्री दामोदर भगवानले हामी सबैको रक्षा गर्नु अवश्य नै हुनुहुन्छ। हामीलाई भगवानको प्रेरणा जागेर नै यसरी हामी यहाँ आयौँ, आउन हामीलाई समय मिल्यो। यो भगवानको कृपा नभइकन यहाँ घरबाट यहाँसम्म पनि आउन सकिन्न। पिउन भनेर लिएको दुध गिलास हातमा पक्रेको पनि पोखिन्छ, जब भाग्य छैन भनेदेखि। हुनसक्छ हामीलाई भाग्य उदाएको त। अब यसै प्रसङ्गवश म धेरै कुरो गर्न भट्याउन अलि दोहोर्दिनँ, म जानेको छैन, मलाई यतातिर त्यति आस्था पनि हुन्न थियो। कथा सुनेर मैले स्वयं पालन गर्न सक्दिनँ भनेदेखि अरूलाई कथा सुनाएर के प्रभाव पर्ला भन्ने मेरो मनस्थिति त्यही भइरहन्थ्यो। तर अरूहरूले भनेको कथाहरू त मैले प्रशस्त मात्रामा सुन्थेँ, बडा श्रद्धा जाग्थ्यो। टिभीहरूमा पनि हेर्छु र कहीँ सत्सङ्ग नजिक पाएँ भेटाएँ म जान सक्छु भने त्यहाँ पनि भेटिन्छु। तर सुनाउनुमा चाहिँ मैले त्यो उत्सुक थिइनँ। भाग्यवश आज यसरी हाम्रो समूहमा हाम्रो पिताजी भनौँ, अङ्कल भनौँ, के भनौँ, वा गुरु भनौँ, उहाँले मलाई प्रेरणा गर्नुभयो कि ल बाबु आज तिमीले यस बाली मन्दिरमा यसो पुरुषोत्तम मासको कथा सुनाउनु पर्यो। मैले सोचेँ मलाई आउनु त आउँदैन, यसो किताब हेरेँ, हेर्दाखेरि म पढ्छु पढ्छु फेरि पछि बिर्सिन्छु, हिँड्दैछ पाइला नरहेछ जस्तो पो भयो। हेर्नुहोस्, अब मैले यो हेरेर याद गरेर नहेरिकन म कथा भन्नेवाला छैन, सक्दिनँ भन्ने वा पछि सार्नु पनि भएन। त्यसो हुँदाखेरि स्वस्थानी चाहिँ भए पनि खुरुखुरु भनेर भए सुनाउँछु। कथा त यही हो, हाम्रै बुवा पिता दिदीबहिनी भाइहरू त हो, अरू को हो र भन्ने मैले सोचेँ। मलाई त्यसो भएर म आफ्नो गर्व गर्छु। त अब कथा प्रारम्भ गरौँ। पुरुषोत्तम मासको महिना अलि यहाँ किन पुरुषोत्तम मास पर्यो, के के पर्यो भन्ने त अगाडि आउने अध्यायहरूमा चाहिँ बताउँछन्। अब म यहाँ नैमिषारण्यको विषयमा केही चर्चा गर्छु थोरै शब्दमा। देख्नुहोस्, कुनै पनि काम गर्दाखेरि हामीलाई के चिजको आवश्यकता पर्छ, कुन चिजको आवश्यकता पर्छ? पुण्य भूमिको आवश्यकता पर्छ, होइन?
हजुर।
अदूषित भूमि र पुण्य भूमिमा के अन्तर हुन्छ, त्यो कुरो हामीले थोडा जान्नु,
ए सोना।
त्यो कुरो हामीले जान्नु पर्यो। एकपालि के भयो भनेदेखि मय नामका दानव थिए, ती दाजुभाइ थिए, बडा आपसमा प्यार गरेर बस्थे, एक अर्कालाई अति नै प्यार गर्थे।
कथा सुरु भयो।
किनभनेदेखि उनीहरूमा एकको बिना अर्को बेचैन हुन्थ्यो, एकको अनुपस्थितिमा गैर हाजिरीमा अर्को बेचैन हुन्थ्यो, अर्काको अनुपस्थितिमा अर्को बेचैन हुन्थ्यो, त्यस्तै बसेका थिए। तिनीहरूले चाहिँ घोर घन घोर चाहिँ ब्रह्माजीको तपस्या गरे। गरेपछि ब्रह्माजी प्रसन्न हुनुभयो, ल अब वर माग्नु पर्यो भनेर तिनीहरूलाई भन्दाखेरि ती दानवहरूले के भने भनेदेखि हामीलाई त कसैले पनि नमारोस्, कहिल्यै पनि मर्न नपरोस् पो भन्छन्। र ब्रह्माजीले भन्नुभयो यस्तो त हुन सक्दैन, जन्मेपछि मर्न अवश्य पर्छ, मरेपछि जन्म पनि अवश्य हुन्छ। त्यसो हुनाले नमर्ने वरदान त हुन सक्दैन। यसको अलावा केही माग्छौ अरू भनेदेखि माग भनेर भन्दा, होइन, हामीलाई त त्यही चाहिन्छ, अरू त हामीलाई खाँचो छैन, सबै कुरा छ हामीसित भन्न लागे। त्यसो भए एउटा शर्त छ बाबु हो, म वरदान त तिमीहरूले भनेको दिन्छु, तर एउटा शर्त छ, त्यो शर्त तिमीहरूले स्वीकार गर्नुपर्छ, मान्नुपर्छ। मानेनौ भनेदेखि त पाइँदैन है भनेर भन्नुभयो ब्रह्माजीले। र उनीहरूले भने, ल शर्त के रहेछ त, ल भन्नुहोस् त शर्त सुनौँ त, हामीले त्यो पालन गर्न सक्ने रहेछ भनेदेखि मानौँ कि नभए चाहिँ अरू उपाय गरौँला भनेर त उनीहरूले ब्रह्माजीले भन्नुभयो, देखो भाइ, तिमीहरू अरू कसैले पनि मार्न सक्दैन, पटक्कै सक्दैन, तर तिमीहरू दुवै दाजुभाइ कोही दिन रिस भएर क्रोध गरेर लड्यौ भने आपसमा, त्यतिखेर नि तिमीहरू सत्यनाश हुन्छ, मरिहाल्छौ भनेर भनेपछि तिनीहरू दैत्यहरूले के सोचे भनेदेखि, हामी त आपसमा धेरै प्रेम गरेर बस्छौँ, एक अर्काको अनुपस्थितिमा कति बेचैनी हुन्छ, माछो जालबाट बाहिर निस्केर फेरि जालैमा जान छटपटाउँछ, त्यस्तै हामी छटपटाउँछौँ, आत्तिन्छौँ भनेदेखि हामीलाई कहिले रिस उठ्छ होला, हामीमा हामी कहिले पनि लड्दैनौँ, मर्दैनौँ। हुन्छ त, त्यसो भए त्यसै गरौँ त, त्यस्तै वरदान दिनुहोस् भनेर चाहिँ ब्रह्माजीलाई भने। तथास्तु ब्रह्माजीले भन्नुभयो, ल त्यस्तै होस् भनेर ब्रह्माजी आफ्नो धाममा जानुभयो। तिनीहरू खुब मिलेर बसे। अब दुर्जनलाई शक्तिको प्रयोग पाएपछि, शक्ति मिलेपछि त उनीहरूले अनर्थै गर्ने भए। अब दुर्जनले त आफ्नो त्यस्तो शक्तिको प्रयोग अरूलाई सताउन, अरूलाई कष्ट दिन, अरूलाई दुःख दिन, अरूलाई रुवाउन मात्रै उनीहरू गर्न थाले। देवताहरू पनि धेरै पीडित भए, अति दुखी भए। त्यसपछि चाहिँ भगवानलाई सबै देवी देवताहरू गएर भन्न लागे कि हे भगवान, यो मय नामको दानवहरूले हामीलाई धेरै सताए, धेरै दुःख दिए, धेरै कष्ट दिए। अब हजुरले यस विषयमा सोच्नु पर्यो, विचार गर्नु पर्यो भनेर चाहिँ देवी देवताहरूले नारायणसँग गएर भने। अनि नारायणले भन्नुभयो, ल मैले पनि त्यो कुरो जानिरहेको छु, बेला नआएको भएर मात्रै अडिएको हो, म अब तयार गर्दैछु त्यस विषयलाई समस्या समाधान गर्न भनेर उहाँले एउटा सुन्दर युवतीको रूप धारण गर्नुभयो र ती मय नाम दानव दाजुभाइको पासमा पुग्नुभयो। भगवान मोहिनी रूप भनौँ अथवा राम्री एउटी सुन्दर युवतीको रूप धारण गरेर जानुभयो। त्यो एउटा दानवको कानमा गएर खुस्स के भन्नुहुन्छ भनेदेखि, हेर्नुहोस्, म त तपाईँसित बिहा गर्न भनेर आएको, मैले हजुरको पराक्रम, बुद्धि, बल, तेज, ओज सबै कुरा देखेर अति प्रसन्न भएँ। हजुर जस्तो वर त बिरलै होला यस संसारमा, त्यसैले म हजुरसित बिहा गर्न चाहन्छु है। हजुर के चाहनुहुन्छ, मान्नुहुन्छ मान्नुहुन्न, मेरो कुरालाई स्वीकार गर्नुहुन्छ गर्नुहुन्न, मेरो त साह्रै नै इच्छा छ भने तपाईँ बाहेक म अरू कसैसित बिहा गर्ने मनै छैन, पटक्कै छैन भनेर त्यो दानवसित खुस्स कान आउनु अर्को सुने छैन। फेरि अर्कासित गयो भने त्यस्तै भन्नु, हजुर बहुत यो संसारमा बलशाली हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, अजर अमर हुनुहुन्छ, म हजुरसँग बिहे गर्न चाहन्छु, सुविवाह गर्न मेरो प्रस्ताव अति नै मन लागेको छ, प्रस्ताव गरौँ, हजुरले के भन्नुहुन्छ, हजुरको मन छै छैन, मलाई रुचाउनुहुन्छ रुचाउनुहुन्न, प्रसन्न गर्नुहुन्छ गर्नुहुन्न, त यदि गर्नुहुन्छ बिहे गरिहालौँ। अब सज्जनहरूले के हुन्छ, राम्रो कुल घरानकी केटी, राम्री सुन्दरी पढेलेखी त्यस्तो पाएछ भनेदेखि बेर गर्नु हुँदैन, चट्टै बिहा गरिहाल्नुपर्छ, नभए अरूले लैहाल्छ। त्यसो भनेर चाहिँ भन्नुभयो भगवान्ले। अब पछि बिहा गर्ने प्रसङ्ग आयो। एउटाले भन्छ, ए मसित प्यार गर्छ यसले, मसित बिहा गर्नु भनेछन् यिनले, यिनी कन्याले तँसित कहाँ भनेछन्, नचाहिँदो कुरो गर्दो रहेछ। एउटाले ऊ बिहा गर्न तयार हो, अर्को भन्छ होइन होइन तँसित होइन कि मसित भनेछन्, मसित सुटुक्क कानमा भन्यो, तपाईँ जस्तो ओजस्वी बुद्धिमान बलवान संसारमा मैले दुनियाँ कोही पनि भेटिनँ, त्यसो हुनाले तपाईँसित बिहा गर्न चाहन्छु भनेर पो यिनले भनेछन्। तँसित कहाँ हो मोरा भनेर चाहिँ अर्कोले भन्छ। त्यस्तै दुईटाको भाइहरूको हानथाप भयो। गर्दा गर्दै ती दाजुभाइ दोनै मरे। लडे खोप लडे खोपले एउटाले एउटालाई घुस्सा हानेको छ, अर्कोले अर्कोलाई हानेको छ। त्यस्तो गर्दा गर्दै दोनै दाजुभाइ मरे। मरेपछि के भयो भनेदेखि त्यहाँको भूमि हो, त्यो थलको भूमि अशुद्ध भयो, अपवित्र भयो। त्यस्तै प्रसङ्गमा अयोध्याका राजा राम लक्ष्मण सहित सीताको खोजमा गइरहनु भएको थियो। जसै जसै रामजीलाई त थाहा थियो कि यहाँ मय नामका दानवहरू आपसमा एउटा स्त्रीको पछाडि आपसमा लडेर मरेका हुन्, यहाँको भूमि दूषित छ, यहाँमा चरण पर्ने बित्तिकै बुद्धि खराब हुन्छ, भ्रष्ट हुन्छ भन्ने कुरो त रामजीलाई थाहा थियो र त्यो कुरालाई पचाउनु पनि सक्नुभयो। तर लक्ष्मणले सक्नु भएन, लक्ष्मणले सक्नु भएन। लक्ष्मणलाई जसै त्यो भूमिमा पाउ परेको थियो, क्रोध आयो, विपद सही नसक्नुभयो। त्यहाँको दाजुलाई के भन्न थाल्नुभयो, तिमीलाई मात्रै हो वनवास पठाएको, मलाई होइन, तिमी घुमिरहु, तिम्रो सुहानी खोज, म तिम्रो साथ दिन्न, म अयोध्यातिर जान्छु, म राजश्री बस्छु, सुख सहेल गर्छु, अब म भट्कन्न, दुःख पाएर कन्त मल फलफुल खाएर यस्ता तपस्वी रूपी वस्त्र धारण गरेर म घुम्दिनँ, म हिँड्छु, अब गएँ फर्केँ, तिमी जान, तिम्रो काम जान, म तिमीसित छैन साथ भनेर बेसरी रिसाउनु लाग्यो। रामजी केही पनि बोल्नु भएन, चुप हुनुहुन्छ, सुन सुन मुस्कुराउनुहुन्छ। यहाँ दानवको मरेको ठाउँमा चरण परेर लक्ष्मणलाई यस्तो क्रोध आयो। लक्ष्मणलाई थाहा छैन, तर मलाई त थाहा छ, लक्ष्मणले रिसायो भने म पनि रिसाउनु त मिल्दैन, हुँदैन भनेर अलि अगाडि जानुभयो। अलि अगाडि जसै त्यहाँको किला चाहिँ पार गरेर अगाडि गएपछि लक्ष्मण चाहिँ एकदम नसाहरू उत्रे झैँ छर्लङ्ग भयो। त्यो दूषित भूमि पवित्र भूमिमा गएपछि बुद्धि प्रखर भयो, पहिले जस्तो भयो। त्यहाँ लक्ष्मण झसङ्ग हुनुभयो, निन्द्रा जागे झैँ त्यहाँ रामजीको चरणमा पर्नुभयो, रुन थाल्नुभयो। मैले पिताजी तुल्य आफ्नो दाजुलाई मैले यस्तो भन्नु नभन्नु भने अभद्र शब्दको प्रयोग गरेँ, म जस्तो पापी यस्तो निष्ठुर कठोर को हुन सक्छ भनेर रामजीको चरणमा पर्नुभयो। र रामजीले आशीर्वाद दिनुभयो, लक्ष्मण तिम्रो केही दोष छैन, यहाँ भूमिको प्रभाव हो, यो भूमिको विषयमा तिमीलाई थाहा थिएन, मलाई त थाहा थियो, तर त्यो कुरा त्यो मैले पचाउन सकेँ, तिमीले सकेनौ र यसो भएको, पिर नमानु, म जाने छु भनेर हाँस्नुभयो, आशीर्वाद दिनुभयो। भने भूमिको त्यस्तो प्रभाव हुन्छ। यी कुरा त धेरै छन्, म ज्यादा त्यतातिर लाग्दिनँ। अब नैमिषारण्यको कुरा गरौँ। अब नैमिषारण्य तीर्थमा, नैमिषारण्य पहिले नाम बनिसकेको थिएन। सबै धेरै धेरै हाम्रा पूर्वज ऋषिहरू अनेक नाम गर्नुभएका आफ्ना पुत्र पौत्र आदिले घेरिएर लामो समयसम्म यज्ञ गर्ने सदिच्छाले एकत्रित हुनुभयो। एकत्रित हुँदाखेरि अब हामीले कहाँ गर्ने त्यो यज्ञ? हामीले थोरै कर्म गरेर जहाँ धेरै फल मिल्छ त्यहाँ यज्ञ गर्न त उचित हुन्थ्यो। अब धेरै मिहिनेत गरेर थोरै फल पाइन्छ भनेदेखि त अलि राम्रो भएन। त्यस्तो भूमि कहाँ होला? सबैले विचार गर्नुभयो। ल तपाईँ विचार गर्नुहोस् त भन्नुहुन्छ उहाँले, अर्कोले भन्नुहुन्छ ल तपाईँ विचार गर्नुहोस् त्यस्तो भूमि पवित्र स्थल हामीले यज्ञ गर्न हजारौँ वर्षसम्म लागिरहेका छौँ, सोचेका छौँ, विचार गरेका छौँ, त्यो भूमि कहाँ होला, कहाँ मिल्ला भनेर सल्लाह गर्नुभयो। वास्तवमा कसैले पनि त्यसको निष्कर्ष निकाल्न सक्नु भएन। कहाँ जाने, कहाँ हो, कहाँ हो पवित्र भूमि, हामीलाई त थाहै छैन, थाहै छैन। उसले उहाँ अर्कोले भन्नुहुन्छ थाहा छैन कहाँ हो त्यो, होइन। यसै बसेर भएन, यज्ञ त नगरी भएन, पवित्र भूमि पनि हामीलाई असाध्यै चाहिएको छ। होइन, कसैले सोध्ने हो त, कहाँ जाने हो त, के गर्ने हो त भनेर होइन, ब्रह्माजीलाई थाहा होला, ब्रह्माजी कहाँ जाउँ भनेर ब्रह्माजी कहाँ जानुभएछ, सबै जानुभयो। उहाँले आफ्नो आवश्यक कुरा चाहिँ बताउनु भयो। हामी यसरी यसरी हजारौँ वर्षसम्म लामो समयसम्म चल्ने यज्ञ गर्न गइरहेका छौँ, तर हामीलाई एउटा पवित्र भूमिको खाँचो छ, त्यो कहाँ होला हामीले जान्न नसकेर, पहिल्याउन नसकेर हजुरलाई सोध्न भनेर आएको, हामीले बुझेनौँ कहाँ छ त्यो भूमि, कुन हो भनेर भन्दा ब्रह्माजीले भन्नुभयो, जस्तो कि बाणमा एउटा तीर मार्छ नि, एउटा तीर जस्तै चिज लिएर यो नेमी हो, यसको नाम नेमी हो, म नेमी मैले छोडिदिन्छु, यसरी छोडिदिन्छु। त्यो आकाश मार्गबाट उड्दै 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 गएर जहाँ खस्छ त्यहीँ पवित्र भूमि सम्झनु है भनेर ब्रह्माजीले भन्नुभयो। ल हुन्छ त भनेर ब्रह्माजीले त्यो तीर जस्तो यसरी छोडिदिनु भयो। त्यो घुम्दै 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 आकाशमण्डलबाट गएर कहाँ खस्यो भनेर भन्नु होला भनेदेखि यो भारतमा उत्तर प्रदेशमा लखनऊदेखि अगाडिको सीतापुरदेखि अगाडि गएर खस्यो। हाम्रो धर्मशास्त्रमा वर्णन। खसेपछि त्यो नेमी खसेको हुनाले नैमिषारण्य नाम पर्यो। त्यसो भएको हुनाले नैमिषारण्य नाम परेको भनेर हाम्रो शास्त्रहरूमा वर्णन गरिएको छ। त्यो पवित्र भूमि मानिन्छ। त्यहाँ चाहिँ गएर हामी थोरै पनि यज्ञ गर्छौँ भनेदेखि ठुलो फल पाइन्छ भनेर ती ऋषिहरू त्यहाँ जाने अनि उनीहरूले उहाँ एकत्र भए, भेला भए। अब त्यो पवित्र भूमिमा अब हामी ल ब्रह्माजीले यहीँ सङ्केत गर्नुभयो, हामीलाई यही भूमि दिलाउनु भयो, अब हामीले यहीँ बसेर हजारौँ वर्षसम्म चल्ने यज्ञ शुभारम्भ गरौँ भनेर ठान्नुभयो र त्यहीँ गर्नलाई शुभारम्भ गर्नुभयो। यो नैमिषारण्यको भूमिको महत्त्व यस प्रकारको छ। अब अगाडिको कथाहरू अब यहाँ सबै म के गरौँ
उत्तर हो कि दक्षिण हो?
हजुर, भारतमा उत्तर प्रदेश।
दक्षिण हो यहाँबाट त।
प्रदेशको नाम हो दक्षिण, ए उत्तर प्रदेश।
उत्तर प्रदेश। भारतको उत्तर प्रदेश हो।
अनि त्यो नैमिषारण्य है। आज पनि त्यहाँ सप्ताह यज्ञहरू हुन्छन्, ठुला ठुला महात्माहरू छन्, संस्कृत विद्यालयहरू छन्, बाल ब्रह्मचारीहरू पढ्छन्, विद्या अध्ययन गर्छन्, बस्छन्, अरू भक्तजनहरूको ठुलो घुइँचो हुन्छ। यस प्रकारको छ। अब हामी नैमिषारण्य तीर्थमा नि
18,000।
18,000 हो।
अब सुनौ, मैले पहिले भने
88,000।
भगवान श्री गणेशजीलाई नमस्कार गर्दै, गुरुलाई नमस्कार गरी, गोपी प्रेमीहरूलाई नमस्कार र वन्दना गर्नेका लागि कल्पतरु वृन्दावनमा विनोद गर्ने वृन्दावनका शोभाका नाथ यस्ता अद्भुत पुरुषोत्तम भगवानलाई वन्दना गर्दै नारायण ईश्वर नर जीव नरोत्तम मनुष्यहरूमा उत्तम देवी और सरस्वती व्यासजीलाई नमस्कार गरेर तब धर्मको जय होस् भनी कथा प्रारम्भ गर्दैछौँ। अघि कुनै समय धेरै मुनिहरू नैमिषारण्य क्षेत्रमा आए। अहिले मैले भने नैमिषारण्य भनेर हजुरहरूलाई नैमिषारण्यमा आए, यहीँबाट कथा सुरु भएको छ। नैमिषारण्यमा आए। ती मुनिहरूमा मुख्य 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 मुनि असित, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप, जाबाली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण, शरभङ्ग, पर्वत, आपस्तम्ब, अग्नि, माण्डव्य, अगस्त्य, कात्यायन, रथितर, ऋभु, कपिल, रैमा, त्यस्तै गौतम, मुद्गल, कौशिक, गालव, ऋतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, वैधायन, वसु, कौण्डिन्य, पृथु, हारित, धूम्रशङ्कु, संकृति, शनि, विभाण्डक, पङ्क, गर्भ, कणाद, जमदग्नि, भरद्वाज, धूमस, मौन भार्गव, कर्कश, शौनक, शतानन्द, महातपस, विशाल नामका मुनिहरू, विष्णु, वृद्ध, जर्जर, जय, जङ्गम, पार, पाराशर, पाशधर, पुर, महाकाय, जैमिनि, महागिरि, महाबाहु, दामोदर, महाबल, उदालक, महासेन, आर्ता, आमलक, प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एक पाद, दुर्धर, उग्रझील, जलासी, पिङ्गल, अत्रि, ऋभु, चण्डीर, करुण, काल, कैवल्य, कलाधर, श्वेत बाहु, रोमपाद, कद्रु, कालाग्नि, रुद्र, श्वेताम्बर, आद्य सर्वाङ्ग, पृथसर्व नामका वेद वेदाङ्गमा, वेद धर्मशास्त्रहरूमा, वेद वेदाङ्गहरूमा, पुराणहरूमा पारङ्गत ब्रह्मको ब्रह्मा ईश्वरको ध्यानमा लीन रहने प्राणी मात्रलाई दया गर्ने। ठुला ठुला मान्छेहरू, मानिसहरू हुन्छन्, ऋषिमुनिहरू हुन्छन्, बुद्धिजीवीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले के सोच्नुहुन्छ भनेदेखि हामीले बरु साह्रै दुःख पाऊँ, कष्ट पाऊँ, तर यो संसारको प्राणीहरूले दुःख नपाउन्। कसरी तिनीहरूको भलो हुन्छ, कसरी कल्याण हुन्छ? उहाँले सोच्नुहुन्छ सर्वे भवन्तु सुखिनः, सबै सुखी रहन्, सर्वे सन्तु निरामय, कोही पनि रोगी नहुन्, कष्ट नपाउन्, सर्वे भद्राणि पश्यन्तु, सबैको कल्याण भएको हामीले देख्न पाइयोस्। और मा कश्चित् दुःख भाग भवेत्, कोही पनि दुःखको भागी बन्न नपरोस्, सबैले सुख पाउन्, सबैको कल्याण होस् भन्ने हाम्रा ऋषिमुनिहरूको विचार हुन्छ। अब त्यस्तो विचार भएका मुनिहरूले यज्ञ गर्न सुरु गरे। अब उहाँहरूको सधैँ यही हुन्छ, हामीले यत्रो विद्या पढियो, सिकियो, तपस्या गरियो, ध्यान गरियो, अब लोक संसारको कल्याण कसरी हुन्छ त्यही कुरा नै सोचिरहनु हुन्छ। अब त्यसपछि उहाँहरू त तयार हुनुभयो, विचार गर्दै हुनुहुन्थ्यो, अब यो यज्ञको आचार्य कसलाई बनाउने हो, ठुलो ऋषि कुन हुन्छ, कसले हामीले गरिएका प्रश्नहरू कसले बताउनुहुन्छ, कोबाट हामीले यो प्रश्नहरूका उत्तर पाइन्छ, हामीले प्रश्न गरेको उत्तर कसले दिने, हामी मध्ये कोही जान्ने छौँ कि या अरू कोही हुन आउनुपर्छ भन्ने उहाँहरूको विचार भयो। अब त्यस्तै फलस्वरूप कपिल मुनिलाई भागवतमा कथा आउँछ, कपिल मुनि आफ्नो आमा देवहूतिलाई भन्नुभयो, आमा हजुर साध्य भयो हुनुभयो भने नि हजुर घरमा ठुला ठुला सन्तहरू आउनुहुन्छ, ठुला ठुला सन्तहरू आउनुभयो भने भनेदेखि तपाईँको कल्याण त्यसै हुन्छ, सद्बुद्धि हजुरको त्यसै हुन्छ, धर्म हजुरलाई त्यसै हुन्छ, हजुरको कल्याण हुन्छ। बुझ्नुभयो? पहिला हजुर साध्य हुनुहोस् त, हजुर घर साध्य मान्छे, साध्य घरको मान्छे, साध्य घरहरूको असल व्यक्तिहरू घरमा धर्मात्मा पुण्यशाली घरमा पुण्यात्मा नै आउँछन्, खोज्दै खोज्दै बुझ्दै बुझ्दै नजान पनि बुझ्दै बुझ्दै आउँछ। त्यस्ता मान्छेकोहरूको पदार्पण भयो भने हाम्रो घर सुध्रन्छ, घरै नै जीवन सुध्रन्छ भने अब उहाँहरूले सद्विचार गर्नुभयो, यज्ञ गर्नुभयो। अब संजोगको कुरा भगवान्ले यस्तो ज्ञानीलाई अब पठाउँदै हुनुहुन्छ उहाँ। त्यो अब यहाँ भन्छन् कि नैमिषारण्य आए, यज्ञ गर्नु तयार भए। सबै बेलामा यता त्यसै बेलामा के भयो भनेदेखि यतातिर तीर्थयात्रा गर्ने इच्छाले सूतजी पनि घरबाट निस्कनु भयो। सूतजी महाराज घरबाट निस्के। सूतजी अब को हुनुहुन्थ्यो त भन्नु होला, सूतजीको बारेमा त धेरै छ। अब धेरै जान्न, धेरै गर्नलाई धेरै पढ्नुपर्छ, धेरै ज्ञान गर्नुपर्छ, धेरै विद्वानहरूसित सोध्नुपर्छ। त मैले यति जान्दछु, व्यासजीको परम शिष्य हुनुहुन्थ्यो। सूतजीले धेरै नै अलिक सानो जातिको पनि हुनुहुन्थ्यो, अरे कुन जाति हो तापनि गुरुको कृपाले आशीर्वादले व्यासजीको धेरै नै सेवा गर्नुभयो। व्यासजी बहुत प्रसन्न हुनुभयो र उहाँले व्यासजीले धेरै विद्या पढाउनु भयो र यस्तो आशीर्वाद दिनुभयो कि हेर सूत, तिमीले मेरो धेरै सेवा गर्यौ, तिमीदेखि म धेरै प्रसन्न छु। मसित पढेको विद्या, मैले सिकाएको विद्या तिमीलाई फलीभूत होस्, कहिले पनि बिर्सिने छैनौ, काम परेको बेला झट्टै आइहाल्छ, तिमीलाई केही खाँचो पऱ्यो केही भने तुरुन्त तिमीले त्यो विद्या पाइहाल्छौ, याद भइहाल्छ, भनिहाल्छौ, तिमी कसैसित रोकिन अड्किन पर्दैन भनेर सूतजीलाई आशीर्वाद दिनुभयो। बोले श्री दामोदर भगवान की। ल अब कसैलाई निद लाग्नु आयो, यसो झड्का लाग्छ है भनेर। अब सूतजी आउनुभयो। अब त्यसै बेला चाहिँ आफ्नो घरबाट निकाल्नु भयो, आश्रमबाट बाहिर निस्कनु भयो। अब तीर्थाटन गर्न जानु पऱ्यो, कति आश्रयमा गुम्सेर बसेर नि भनेर निस्कनु भयो। अब उनीहरूको प्रेमले मायाले उहाँ बोलाइरहेको थियो, खिचिराखेको थियो, त उहाँलाई पनि निस्कन मन भयो। र तीर्थयात्राका लागि पृथ्वीमा घुम्दा घुम्दै नैमिषारण्य क्षेत्रमा मुनिहरूलाई उहाँले देख्नुभयो। सूतजी महाराजले संसार रूपी समुद्रबाट तार्ने शिष्यले सहित भएका ती ऋषिहरूलाई नमस्कार गर्नुभयो। जहाँ ती श्रेष्ठ मुनिहरू बसेका थिए वहीँ खुसी हुँदै सूतजी आइपुग्नुभयो। तब रातो बोक्रा बेरिएका ती ऋषि मुनिहरू, वल्कल वृक्ष भनिन्छ शास्त्रमा, हाम्रो धर्म संस्कृत साहित्यमा वल्कल वृक्ष भनेको के हो भन्नुहोला भने यो रुखहरूको बोक्राबाट वस्त्र बनाएर लागेको, त्यसलाई भनिन्छ वल्कल वस्त्र, राता वस्त्र के के भनिएको छ यहाँ। त्यस्ता बोक्राले बेरिएका प्रसन्न मुख भएका शान्त परमार्थ जान्ने समस्त गुणहरूले मानवीय गुणले युक्त सम्पूर्ण आनन्दले परिपूर्ण सूतजीले के ती ऋषिहरूलाई देख्नुभयो। यस्ता किसिमका तिनीहरू थिए भन्नुभयो। शीतलक भने ठाडो चन्दन लाएका, रामनामका छापाले शोभिएका, यहाँ सबै चिन्हहरू लगाएका छन्, शङ्खका उसका चक्रका शोभिएका, गोपी चन्दन नामको पवित्र माटोले चिन्ह अति राम्रो शङ्ख चक्र धारण गरेका, तुलसीको मालाले शोभायमान भएका, जटाकै मुकुट यस्तरी जटाहरू बाँधेका छन्, माथि मुकुट बनाइएका अद्भुत चरणवाला हरिको परम मन्त्र जपिरहने, हरदम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव ओम नमो भगवते वासुदेवाय, यस तरहका मन्त्रहरू जपिरहने ती ऋषिहरू, शौनक आदि ऋषिहरू। अहिले नाम बताइएको थियो, यहाँ मुख्य मुख्य ऋषिहरूको नाम बताइयो, उहाँ त 88,000 हुनुहुन्छ, कतिको नाम लिएर सक्ने। त समस्त शास्त्रको सार जान्ने, सम्पूर्ण लोकको कल्याणमा संलग्न, इन्द्रियहरूलाई आफ्नो नोकर बनाउने, आफू इन्द्रियहरूको नोकर नबन्ने, त्यस्ता इन्द्रियलाई जितेका, क्रोधलाई जितेका, त्यस्ता बाँच्दा हुँदी सांसारिक मुक्त जगतका गुरु श्री व्यासका कृपाले सम्पन्न अहिले मैले भनेको थिएँ। व्यास झैँ नै निष्प्रिय ती आउन लागेका सूतजीलाई देखेर नैमिषारण्यमा रहने ठुला ठुला ऋषिहरूले एकाएक जुरुक्क उहाँ आइपुग्नुभयो। एकाएक जुरुक्क उठेर अनेक किसिमका कथाहरू सुन्न इच्छा गरी बिन्ती चढाए। ती पहिलेदेखि जम्मा भएका ऋषिहरूले सूतजीलाई बिन्ती चढाए, ओहो हाम्रो परम भाग्य हो, हामीले यस्तो विद्वान तपस्वी वा हामीले प्राप्त भयो, चाहँदा चाहँदै हामीले पायौँ, हाम्रो अहो भाग्य हो, बडा खुसी भए। तब अत्यन्त नम्र सूतजीले हर्षपूर्वक हात जोडेर बार बार सबै श्रेष्ठ ऋषिहरूलाई दण्डवत प्रणाम गरे। सूतजीले सबै ऋषिहरूलाई प्रणाम गर्नुभयो। तब ऋषिहरूले भने, हे सूतजी, हे सूतजी, धेरै दिनसम्म बाँचिरहनुहोस्। सूतजीलाई आशीर्वाद दिए। तपाईँ भगवानका ठुला भक्त हुनुहुन्छ। ती शौनक आदि 88,000 ऋषिहरूले ऋषिहरूलाई यस प्रकार भन्नुभयो, आज हामीहरूले तपाईँका लागि राम्रो आसन बिछाएका छौँ। हे महाभाग, तपाईँ थाकेको हुनुहुन्छ, यहाँ बस्नुहोस् भनी ब्राह्मणले भने। यति शौनक आदि ऋषिहरूले भने। यति भनेर सबै तपस्वीहरू राम्रोसित बसेपछि तब हर्षपूर्वक अत्यन्त ठुला तपस्वी सारा मुनिहरूलाई सोधेर उहाँहरूले देखाएको आसनमै विनयपूर्वक बस्ने आज्ञा लिएर सूतजी बस्नुभयो। उहाँले सजाएर आसन राख्नु भएको थियो, एकदम गएर उहाँ आफै बस्नु भएन। के यो आसनमा मलाई भने हजुरहरूले सजाउनु भएको, उहाँले पनि सङ्केत गर्नुभयो के म बस्न सक्छु भनेर ऋषिहरूसित शौनक आदिसित सोध्नुभयो। त्यहाँ हजुर बस्न सक्नुहुन्छ भन्ने आज्ञा पनि पाउनुभयो र भने ऋषिहरूले भने, हे सूत, अब तपाईँ यस बेला बडो भाग्यमानी हुनुहुन्छ। गुरुको कृपाले व्यासका वचनलाई भित्रैदेखि तपाईँ जान्नुहुन्छ। व्यासजीले हजुरलाई के के पढाउनु भयो, के के आशीर्वाद दिनुभयो, हजुरमा कति ज्ञान छ, त्यो कुरा हजुरलाई स्वयं थाहा छ। के तपाईँ आनन्दै हुनुहुन्छ? कुशल क्षम पुछ्न थाल्छन्। धेरै दिनका बाद म वनमा कसरी देखिनुभयो? हजुर त यहाँ देखिनु भएको थिएन, हामी त यहाँ एकट्ठा भयौँ। कई दिन पनि भइसकेको थियो, हामी सोध्दै थियौँ के गर्ने कसो गर्ने भनेर, हजुर आइपुग्नु भएको थिएन। हे व्यासका शिष्यहरूमा शिरोमणि, हजुर व्यासका शिष्यहरूमध्ये सबैभन्दा ठुलो हुनुहुन्छ, तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ, तपाईँ प्रशंसाको व्यक्ति हुनुहुन्छ, परम पूज्य हुनुहुन्छ। यस संसारमा सुन्नुपर्ने कुरा हजारौँ छन्, यस संसारमा जान्ने कुरा कति छन् कति। एकपालि के भएछ भन्नु होला भनेदेखि चाहे कथा एकै अध्याय होस्, जान्दै जाउँ, हामीलाई लामो समय चाहिँ केही पिर छैन होइन। अब एकपालि के भएछ भने गुरु बृहस्पति, देवताहरूका गुरु बृहस्पति, दानवहरूका गुरु को शुक्र। बृहस्पतिलाई के भएछ भनेदेखि मनमा के आएछ भने मैले यत्रो विद्या जानेको छु, यत्रो विद्या जानेको छु, कति जानेको छु, कति त्यो मसित रहने भयो, कसैले सिकाउनु पा, पढाउनु पा, प्रचार प्रसार हुन्थ्यो। अब मैले पढाउने कसैले जान्दैन, जान्ने भए त पढाएको पनि काम लाग्यो। को कसले जान्ला, आज पढाएको पाठ भोलि कसले बुझाउन सक्ला, यस्तो शिष्य कुन होला भनेर विचार गर्नुभएछ, सोच्नु भएछ। सोच्दाखेरि ओहो, यस्तो मैले आज पढाएको पाठ भोलि बुझाउन सक्ने, उतिखेर सोधेको उतिखेर पनि बताउन सक्ने त मलाई त ध्यानमा आयो। देवताहरूका राजा हो इन्द्र, इन्द्रलाई चाहिँ पढाउनु पर्यो। त्यहाँ तिनले अर्कोलाई पढाउँछन्, अर्कोलाई पढाउँछन्, अर्कोलाई पढाउँछन् र हाम्रो विद्याको प्रचार प्रसार हुँदै जान्छ, हाँगा बिँगा फैलाउँदै जान्छ, ठुलो रूप हुन्छ, त्यहाँ त्यो आदमी सितर्ने सबै बस्छ भन्ने भयो। त्यहाँ 100 वर्षसम्म पढाउनु भएछ। बृहस्पतिले पढाएको पढाइ, इन्द्रले पढेको पढाइ। बृहस्पतिले पढाएको छैन, आज पढायो भोलि सोध्छन्, कण्ठस्थ सबै विद्या। फेरि पनि पढाए केही जान भ्याइएन, जतिको त्यति छ। त्यसो हुँदाखेरि पढेर कहिल्यै भ्याइन, कहिल्यै भ्याइन, सकिँदैन। जति जाने कौवा पनि उड्न सक्छ, आफ्नो तेजले जहाँसम्म पुग्छ त्यहीँसम्म जान्छ, तर सबै उडेर भ्याउँदैन। भन् जस्तै अब बृहस्पतिले पढाउनु भयो, इन्द्रले पढे, शब्दको अन्त भएन, पढाएर भ्याइएन, सकिएन, थुप्रै रह्यो। ल न कसैले पढ्न सक्दो रहेछ, न कसैले पढाउन सक्दो रहेछ। विद्या त जति जान्यो उति नै धेरै छ भन्यो। यहाँ चाहिँ अब उनीहरू ऋषिहरूले भन्नुहुन्छ, हामी जान्न त धेरै परेको छ, धेरै कुरा बुझ्नु छ, यो संसारमा त कति छ कति जानेर पढेर कहिले भ्याइएला, तापनि मुख्य मुख्य कुरा हो तिनीहरूमा हामीलाई विशेष गरेर कल्याण गर्ने, हामीलाई फाइदा गर्ने, मतलबले हामीलाई मतलबले भरिएको संक्षिप्तमा जो छ, हे महाभाग, जो तपाईँले मनमा निश्चय गर्नुभएको छ, यो संसार रूपी समुद्रमा हामी यस्ता डुबेका लागि पारी पुर्याउनेवाला अति कल्याणकारी छ, त्यो हामीहरूलाई भन्नुहोस् भनेर शौनक आदि ऋषिहरूले सूतजी महाराजलाई सोध्नुभयो। हामीलाई जान्न परेको त कुरा त धेरै छ, कति छ कति, फेरि पनि हाम्रो मतलबको कुरा हामीलाई कल्याण हुने थोरैले गागरमा सागर भने नि गागरी त्यस्तै कुरा सारगर्भित हामीलाई सुनाउनुहोस् भनेर उहाँले भन्नुभयो। भन्नुहोस् त अज्ञान रूपी अन्धकारले अन्धो भएकाहरूलाई ज्ञान रूपी आँखा दिन, हामी अज्ञानी छौँ, बाहिरको चर्मका छालाका आँखाले त देखिरहेका छन्, तर भित्रको आँखा हाम्रा बन्द छन्। त्यस्ताहरूलाई ज्ञान रूपी आँखा दिन तत्पर हुनुभएका हे सूतजी महाराज, भगवानको ज्ञान रूपी रसले भरिएको परम आनन्दको कारण भएको संसार रूपी यो रोगलाई हटाउनमा रसादि औषधिको बराबर कथाका सारहरूलाई चाँडै भन्नुहोस्। हामीलाई त छटपटी भएछ। पानीबाट निस्केको माछो पानीमा नै जान छटपटाउँछ, आत्तिन्छ, त्यस्तै हामी आत्तिएका छौँ। यसरी शौनक आदि अर्थात् शौनक नै मुख्य हुने ऋषिहरूले सोधिएका सूतजीले हात जोडेर विनयपूर्वक भने। अब के भन्नुहुन्छ सूतजीसित यति बेला शौनक आदि ऋषिहरू प्रश्न गरे। सूतजीले भने, हे समस्त मुनिहरू हो, मैले भनेको अत्यन्त सुन्दर कथा सुन्नुहोस्। हे ब्राह्मण मुनि हो, हे ब्राह्मण देव हो, पहिले म पुष्कर नाम गरेको तीर्थमा गएको थिएँ। उहाँले आफ्नो समाचार कता कता गएँ, कहाँ कहाँ गएर म यता आउँदैछु भन्ने कुरा सुनाउँदै हुनुहुन्छ। अनि उहाँ नुहाएर पुण्य ऋषिहरूलाई मैले दर्शन गरेँ। अनि देवताहरूलाई, पितृ समूहहरूलाई तर्पण आदिले तृप्त पारेर तब समस्त प्रतिबन्ध हटाउने यमुनाजीमा, गङ्गाजीमा पुगेँ। यस्तै किसिमले मैले अरू अरू तीर्थमा पनि गएर गङ्गाजीमा पुगेँ। अनि काशीमा गएर त्यसको बाद गयाजीमा गएँ। अनि उहाँ गयाजीमा गएर पितृहरूको श्राद्ध गरेर तब त्रिवेणीमा, इलाहाबादमा पर्छ त्रिवेणी, त्रिवेणीमा गएर गएँ। अनि त्यसपछि कृष्ण नामकी नदीमा पुगेँ। अनि त्यसपछि गण्डकी नदीमा पुगेर नहाएर पुलस्त्य ऋषिको आश्रममा आएँ। तब धनुमतामा नहाएर, धनुमता नामकी नदीमा नहाएर म तब सरस्वतीको किनारमा, सरस्वती नाम गरेकी नदीको किनारमा तटमा पुगेँ। त्यही शौनक आदि ऋषिमुनि हौ, त्यहाँ म 3 रात बसेँ र अनि गोदावरी गएँ। फेरि उहाँबाट कृतमाला, कावेरी, निर्विन्दा, ताम्रपर्णी, तापी, वैहायसी, नन्दा, नर्मदा, शर्मदा नदीहरूमा गएँ। त्यसपछि चर्मण्वती गएर अनि सेतुबन्ध रामेश्वर गएँ। त्यसको बाद त्यसपछि म नारायणको दर्शन गर्न भनेर बद्रीवन गएँ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका तपस्वीहरूलाई ढोगेर म भगवान नारायणलाई नमस्कार तथा स्तुति गरेर सिद्ध क्षेत्रमा पुगेँ। यस प्रकार धेरै धेरै तीर्थहरूमा घुम्दै कुरुदेशमा आइपुगेँ। अनि जाङ्गल देशमा पुगेर हस्तिनापुर पुग्दो भएँ। उहाँ पुगेपछि हे मुनि हो, हे शौनक आदि 48,000 ऋषि हो, भगवानका भक्त राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यस्थान गङ्गा किनारमा गए भनेको कुरा मैले सुने। त्यतातिर आवाज पाएँ। राजालाई चाहिँ ऋषिको श्राप परेर 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मर्नेछन् भन्ने यस्तो भएको श्रापको कारण नदी किनारमा गएर आफ्नो उद्धारको लागि सबै ऋषिमुनिहरूको साथमा बसेर कथा सुन्नुभएको छ अरे भन्ने कुरा मैले सुन्न पाएँ भन्नुहुन्छ। कसले? सूतजी महाराजले। अनि त्यहाँ सिद्धहरू, सिद्धिभूषण भएका योगीहरू, देवर्षिहरू पनि आएका रहेछन्। तिनमा कति त ती तपस्वीहरू यस्ता सिद्ध मुनि रहेछन्, कोही त खाँदै नखाने, केही जातै नखाने, कति कति ऋषिहरू यस्ता पनि रहेछन् वायुको मात्रै, हावा मात्रै पिएर बस्ने, कति पानी मात्रै पिएर रहने, कति चाहिँ पात चबाएर नै निर्वाह गर्ने, गुजारा गर्ने, यसरी अन्न नखाने, तथा कति मांस नै आहार भएका छन्, कति नै मतलब सास वायु माने हावा सास पिएर मात्रै आहार गरेर रहेका रहेछन् भन्ने मैले सुने। त्यो हे मुनि हो, त्यस समाजलाई केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यस्तो समाजमा गए त मलाई पनि केही शिक्षा होला, केही उपदेश मिल्ला, ज्ञान मिल्ला भनेर म त्यहाँ गएँ। व्यासका पुत्र अति तेजस्वी, ठुला प्रतापी, ब्रह्म नै भइसकेका, ईश्वर नै साक्षात भइसकेका मुनिहरूमा सबभन्दा ठुला भगवान श्री शुकदेवजी श्री कृष्णका चरण कमलमा मन तल्लीन पार्दै त्यहाँ आइपुग्नु भयो। शुकदेवजीको पनि शुभागमन भयो। योगीहरूका अधिपति भएका, शङ्ख जस्तै घाँटी भएका, एकदम अग्ला, चिल्ला अल्काले अनुहारले ढाकिएका, खगले हार पुरिएका अनि चम्किला ब्रह्मस्वरूप अद्भुत जस्ता भएका बालकहरूले वरिपरिबाट घेरिएका, उहाँको चारै तरफ चाहिँ बालकहरू थिए घेरिएका, झिँगाहरूले मत्ता हात्ती झैँ माखाहरूले मत्त हात्ती झैँ धुलो हातमा लिएका, धुलो हातमा लिएका, स्त्रीहरूले पनि घेरिएका, स्त्रीहरूले पनि घेरिएका, स्त्रीहरू पनि रहेछन् अरे शुकदेवजीको साथमा। सारा शरीर धुलोले फुस्रो भएका मानव 16 वर्षका ठुला मुनि ती शुकदेवजीलाई देखेर सारा मुनिहरूले उहाँ पुग्नुभयो। अरू मुनिहरू शौनक आदि बसेर सूतजी पुगे झैँ शुकदेवजी गएपछि ती मुनिहरूले हात जोडेर हर्षले जुरुक्कै उठे। ती स्त्रीहरू र मूर्ख बालकहरू ती शुकदेवजीलाई देखेर त्यसरी स्वागत भइरहेको हो टाढाबाटै उभिएर उनीहरूले देखे, हेरे। पछि पिल मान्ने भएका ती स्त्री र बालकहरू शुकदेवजीलाई नमस्कार गरेर आफ्ना घरतिर फर्के। यता मुनिहरूले शुकदेवलाई अत्यन्त राम्रो अग्लो आसनमा बसाएर उसमाथि अनि स्वागत सम्मान सत्कार गरे, आतिथ्य सत्कार गरे, पाद्य अर्घ आदिले पूजा गरे। अनि मुनिहरू पनि कमलका केसरका वरिपरि पातहरू रहे झैँ शुकदेवजीका चारैतिर घेरिएर बसे। ज्ञान रूपी ठुलो समुद्रमा चन्द्रमा जस्ता ठुला मुनि भगवान शुकदेवजी सब ब्राह्मणहरूले पूजा गरिएको गर्दा छँदा ताराहरूको बिचमा चन्द्रमा शोभा भए झैँ ती ऋषि मुनिहरूको बिचमा ती शुकदेवजी महाराज शोभायमान हुनुभयो भन्ने समानको कथा यो पहिलो अध्यायमा यहीँ विस्तार गरिन्छ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण। आइपुगेको हुँ। म उहाँ गएको थिएँ, उहाँ र हजुरहरूले यज्ञ गर्नलाई उत्सुक भइरहनु भएको थियो, हजारौँ वर्षसम्म चल्ने, त्यो देखेर म यहाँ आइपुगेको हुँ भनेर भन्नुहुन्छ। यहाँ आएपछि यज्ञमा दीक्षित तपाईँहरूको दर्शनले म कृतार्थ भएको छु। हजुरहरूको दर्शन पाएर म धन्य धन्य भएको छु। म बडो भाग्यशाली रहेछु। मैले पूर्व जन्ममा ठुलो पुण्य कमाएको रहेछु र हजुर जस्ता तपस्वी विद्वान ब्राह्मण ऋषि मुनिहरूको मैले दर्शन पाएँ। हजुरहरूको बिचमा आएर म कृतार्थ भएको छु। ऋषिहरूले भने, हे साधु सूतजी, शौनक आदि ऋषिहरूले भन्नुभयो कि हे साधु सूतजी, अब अरू कुरा गर्न छोडेर कृष्ण द्वैपायन व्यासजी महाराज, द्वैपायन भन्नुहुन्छ कृष्ण द्वैपायन महाभारतमा मत्स्यगन्ध पराशरको पुत्र हुनुभयो, के के लामो कथा छ, यहाँ त्यतातिर नजाउँ। व्यासका मुखबाट उहाँका कृपाले जो सुन्नुभयो, व्यासजीको कृपाले व्यासजीले जो शिक्षा ज्ञान आदि उपदेश हजुरलाई दिनुभयो, सुन्नुभयो, त्यो अपूर्व विषय हामीहरूलाई बताउनुहोस्। हजुरले जानेका ज्ञान गुण अर्ती उपदेश व्यासजीले दिएको ती कुराहरूलाई हामीलाई सुनाउनुहोस् भनेर त्यो शौनक आदि 88,000 ऋषिहरूले भन्नुभयो। संसारको सारको पनि सार रूप मनलाई प्रसन्न पार्ने। कोही कुरा यस्ता हुन्छन् सुनेपछि अझै सुनिरहौँ कि जस्तो लाग्छ। कोही मान्छे दुनियाँ यस्ता हुन्छन्, एकपालि भेट भएपछि फेरि कहिले भेट हुने होला, फेरि कहिले भेट हुने होला भनेर मन चर्किरहन्छ। अब कोही मान्छे यस्ता हुन्छन्, एकपालि भेट भएपछि कहिले पनि भेट हुन नपर्यो हुन्थ्यो, त्यस्तो हुन्छ। तर ऋषिले चाहिँ अब उहाँ यस्तो ऋषिलाई भेटाएपछि उहाँलाई बडा खुसी भयो, अति प्रसन्न भयो। उहाँले भाग्य हाम्रो सार्थक भयो, हामीले पढेको लेखेको तपस्या गरेको जप गरेको भगवानको भक्ति गरेको सफल भयो। आज नजाने सूतजी भगवानकै रूपमा आउनुभयो हामीलाई ज्ञान दिन भनेर उहाँहरूलाई पनि भयो। अब उहाँले भन्नुहुन्छ, ऋषिहरूले भन्नुहुन्छ, संसार सारको पनि सार रूप मनलाई अति खुसी पार्ने, प्रसन्न पार्ने, अमृतभन्दा पनि ज्यादै श्रेष्ठ, अति उत्तम यो पुण्य कथा रूपी अमृत हे महाभाग हामीहरूलाई पिलाउनुहोस् भनेर शौनक आदि 88,000 ऋषिहरूले सूतजी महाराजसित बिन्ती गर्नुभयो। अब हजुरले अमृत यो कथा सुनाएर हामीलाई चाहिँ खुसी दिलाउनुहोस्, बडा प्रसन्न गराउनुहोस्। हामी संसारलाई भुलौँ, आफ्नै शरीरलाई पनि हामी भुल्न सकौँ। यस्तो प्रकारको कथा हजुरले श्रवण गराइबक्सियो भन्नुभयो। तब सूतजीले भन्नुभयो, तपाईँ सज्जनहरू जो मलाई सोधिरहनु भएको छ, यसले गर्दा म विलोम ब्राह्मणको माने सानो जातिको उसमा पैदा भएको भए तापनि म धन्य छु है। तपाईँहरू मलाई यत्रो अलि सानो जातिमा उठ भने के के हो, मैले सुनेको पनि थिएँ एकपालि, फेरि दिमागमा रहने कि बुढेसो हो कि त्यतातिर ध्यान नदिएर हो। धन्य छु। यसरी मुखारविन्दबाट जो सुनेको छु त्यो जति जति भन्दछु। अघि कुनै समयमा नारदजी धेरै तपस्वीहरूले, सिद्धहरूले र देवताहरूले पनि सेविएको पयर, रुद्राक्ष, अमला, बेल, आँप और अमृतक, जामनातक, कैंच, जामुन, कदम आदिका रुखहरूले र अरू अरू अति पवित्र गङ्गा र अलकानन्दा नदी पनि बगिरहेको छ। उहाँ गएर महामुनि नारायण भगवानलाई दण्डवत गरे भन्नुहुन्छ। कसले? सूतजी महाराजले। परम ब्रह्ममा मन तल्लीन रहेका, इन्द्रियको आकर्षणलाई जितेका, इन्द्रियहरूको आकर्षणमा नभाग्नु भएका, उनीहरूलाई आफ्नो वशमा नोकर बनाउनु भएका, काम, क्रोध, मोह, मद, मात्सर्य आदि यो छ शत्रुहरूलाई मिचेका माने जितेका, कञ्चन पवित्र मन भएका, धपक्क बोल्लान् कि जस्ता तेज भएका, देवताका पनि देवता तपस्वी नारायण भगवानलाई साष्टाङ्ग दण्डवत नमस्कार गरेर हात जोडी ती परमेश्वरलाई नारद मुनिले स्तुति गरे, प्रार्थना गरे। के भन्नुहुन्छ त? नारदले भने, हे देवदेव, हे देवादिदेव, हे देवताहरूको पनि देवता, हे जगन्नाथ, हे सत्यपति, हे दयाका सागर। नारद मुनिले यस प्रकारले प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँ सत्यव्रत, त्रिसत्य, सत्यात्मा र सत्यात्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ। हे सत्ययोनि, तपाईँलाई धेरै धेरै कोटि कोटि प्रणाम नमस्कार छ। म तपाईँको शरणमा आएको छु। तपाईँको यो तपस्या त सम्पूर्ण प्राणीहरूलाई शिक्षा दिन, ज्ञान दिनको लागि र मर्यादाको स्थापना गर्नको लागि, मर्यादाको प्रचार प्रसार गर्नको लागि यदि यस्तो नगर्ने हो भने कलियुगमा एउटैले गरेको पापले पृथ्वी डुब्दछ। एउटैले उपद्रव गर्यो, पाप गर्यो भने यो पृथ्वी डुब्दछ। र त्यस्तै एउटैले गरेको पुण्यले पृथ्वी के हुन्छ भनेदेखि उत्रन्छ, बच्छ, कलियुग यस्तो बच्छ पनि। यी पृथ्वी त पुण्यात्मा र पापी जनहरूले ढाकिएको छ। यस पृथ्वी तलमा पापीहरू पनि छन्, पुण्यात्माहरू पनि छन्। पापी मात्रै भए त साह्रो टिक्दैन होला, त्यो पुण्यात्माहरूले यसलाई बचाए। त्यहाँ यसै भन्नुहुन्छ कि पुण्यात्मा पापी जनहरूले ढाकिएको छ, अर्थात् तपाईँकै पुण्यले भरिएको छ। नारायणसित महर्षि नारदजी भन्नुहुन्छ, नत्र डुबिसक्थ्यो होला। हजुर जस्ता तपस्वीले, ज्ञानीले यो पृथ्वीलाई बचाउनु भयो, नभए त यो कलियुगमा त ठुलो पाप बढिराखेको छ है, बचाउनु त गाह्रो छ। जस्तो पहिले सतयुगमा के थियो भनेदेखि एउटाले गरेको पाप वा पुण्य त्यो समस्तले भोग्नु पर्थ्यो। एउटाले पुण्य गर्यो भने सबैलाई पुण्य मिल्ने, एउटाले पाप गर्यो भने सबैलाई पाप लाग्ने, त्यस्तो हुन्थ्यो अरे सतयुगमा। कलियुगमा त त्यस्तो छैन भनेर भन्नुहुन्छ। पुण्य गरेको पाप त्यो समस्तले भोग्नुपर्ने हुन्थ्यो। त्यस्तो स्थितिलाई हटाएर कलियुगमा केवल गर्ने मात्र पुण्यात्मा या पापले लिपिन्छ। यस्तो स्थिति तपाईँले तपस्यामा रहनाले नै भएको हो। तपाईँले यस्तो तपस्या गर्नाले नै जसले पाप गर्छ त्यसलाई पापमा मुछ्नै पर्छ, भोग्नै पर्छ, कष्ट सहनै पर्छ, बर्दाश्त गर्नै पर्छ।
र जसले पुण्य गर्छ त्यसलाई पुण्यको फल मिल्छै मिल्छ, जसले गर्यो उसैलाई मिल्छ, सबैलाई मिलेन। सत्ययुगमा एउटाले पुण्य गरे सबैलाई मिल्थ्यो भने, एउटाले पाप गरे सबैलाई पाप हुन्थ्यो भने कलियुगमा त्यस्तो छैन। जसले गर्यो पुण्य उसैलाई मिल्यो, जसले गर्यो पाप उसैलाई मिल्यो, यस्तो भन्नुहुन्छ। त भगवान र त्यस्तो स्थितिलाई हटाएर कलियुगमा केवल गर्ने मात्र पुण्य या पापले लिपिन्छ। यस्तो स्थिति तपाईँले तपस्या गर्नाले नै भएको हो। भगवान हित गर्ने जो छ त्यो र मेरो पनि हित गर्ने कुरो के भन्नुहुन्छ, कृपा गर्नुहोस्। अब हजुरले मलाई पनि हित गर्ने, कल्याण गर्ने कुरोलाई गर्नुहोस्। विष्णु उपकारका प्रिय हुनुहुन्छ। विष्णु भगवान अरूको उपकार गर्न, अरूको भलो गर्नलाई अति प्रिय हुनुहुन्छ भन्ने मैले वेदमा निश्चय ठोकुवा गरेको छु। वेद शास्त्रमा मैले निश्चय विष्णु भगवान त उपकारी हुनुहुन्छ, परोपकार गर्नुहुन्छ, अरूहरूको भला गर्नुहुन्छ। त्यसै कारणले तपाईँको मुखार वृन्दबाट केही सुन्न चाहने म ब्रह्मलोकबाट यहाँ आएको हुँ। हजुरको मुखार वृन्दबाट केही सुन्न, शिक्षा अति उपदेश लिन भनेर हजुर यहाँ तपस्या गरेको ठाउँमा म आएको हुँ। त्यसै आएको होइन, मेरो यस्तो इच्छा छ। त्यसकारण प्राणी मात्रको उपकारका लागि उसको श्रवण गर्नाले निर्भर पद माने मोक्ष मिलोस्, यस्तो कथासार अहिले बताउनुहोस्। मोक्ष भनेको त हजुरहरूले जान्नु, चार प्रकारको मोक्ष, सालोक्य, सायुज्य के के भन्छन्। अब हामीले मोटामोटी शब्दमा यही जान्यौँ, सबैले जान्नुभएको छ भने ठिकै हो, नजाने भए पनि सुन। ल अब सुन्नुहोस् है। अब मोक्ष भनेको के हो भने पुण्य गरेपछि भगवान्सित गएर मिलिन्छ अरे। चरणमा उहाँ पुग्यो, भगवान्सितै मिलियो, भगवान्कै रूप भयो, हाम्रो अर्को रूप हुँदैन। मोक्ष भएपछि फेरि यो संसारमा आउनु पर्दैन भन्ने शास्त्रको वाणी छ। त्यही भएर यो उहाँले यस्तो कुरा बताउनुहोस् भनेर नारद मुनिले भन्नुभयो। तो नारदले भन्नुभयो, गोपीजनका मुखकमल भ्रमर रास क्रीडामा सर्वेश्वरी रसिक जनका अलंकार वृन्दावनमा विहार गर्ने, घुम्ने फिर्ने व्रजका मालिक, वृन्दावन व्रजका मालिक आदि पुरुष भगवानको पुण्य कथा विष्णु भगवानले भन्नुभयो, हे नारद तिमी सुन, त्यो कुरा कृष्ण भगवानको चरित्र गुणगान सुन। आँखा झिमिक्क गर्दाखेरि विश्व रचना गर्ने, यति यति पलमा यति समयमा विश्वलाई सृष्टि गर्ने, रचना गर्ने, बनाउने त्यस्ता शक्तिशालीको कर्म वर्णन गर्न हे बाबु नारद, नारायणले भन्नुहुन्छ, हे बाबु नारद, पृथ्वी तलमा को सक्छ र कृष्णको गुणगान गर्न? पृथ्वी तलका प्राणीहरूले कसले सक्छ र? हे नारद, हे मुनि, वाणीले वर्णन गरेर नभ्याइने भगवानको चरित्रलाई तिमी पनि भलिभाँति जान्दा नै छौ, जाने नै छौ। भगवान तिमी पनि भगवानका भक्त हौ, के तिमीले जानेका छैनौ? के तिमीमा कमी छ? छैन, तिमीले सबै कुरा बुझिया छौ र पनि मसित सोध्दैछ भन्नुहुन्छ। तैपनि दरिद्रता र विधवा हुन नदिने यस्तो प्रकारको शिक्षा ज्ञान हजुरले दिनुहोस् कि जसलाई सुनेर, जसलाई अमल गरेर, जसलाई व्यवहारमा उतारेर कोही दरिद्रतामा नि गरिब पनि हुन नपरोस्, विधवा पनि हुन नपरोस्। अरे दिदीबहिनीहरूलाई पहिले आफ्नो श्रीमान स्वर्गवास भएर विधवा हुन नदिने, यस दिने, राम्रो फल्लाले काम गर्यो भनेर हाम्रो नाम फैलिने। नाम त नराम्रो गरे पनि फैलिन्छ, राम्रो गरे पनि फैलिन्छ। राम्रो गर्दा थोरै समय लाग्छ, नराम्रो गर्नु उतिखेर फैलिहाल्छ, बेरै लाग्दैन। त्यसैले नारद मुनिले भन्नुहुन्छ, यस दिने, असल सन्तान दिने, मूर्ख होइन, असल सन्तान दिने, मोक्ष दिने, भगवान्सित गएर मिल्ने, फेरि पुनर्जन्म हुन नपर्ने, तुरुन्तै सेवा गर्ने योग्य अत्यन्त अद्भुत पुरुषोत्तमको महात्म्य मन लाएर भन्दछु भन्नुभयो। तब नारदजीले भन्नुभयो, पुरुषोत्तमको महात्म्य मैले भन्दछु, सबैको कल्याण, विधवा पनि हुन नपर्ने, राम्रा असल सन्तान पनि पाइने, ज्ञान पनि हुने, दरिद्रताको चपेटामा पनि पर्नु नपर्ने, यस्तो किसिमको कल्याण हुने मैले कथा पुरुषोत्तम महात्म्य मैले भन्दछु भनेर नारायण भगवानले नारदजीसित भन्नुभयो। तब नारदजीले भन्नुभयो, हे मुनि, पुरुषोत्तम कुन देवता हुनुहुन्छ? पुरुषोत्तम भनेको को हो? नारायण भनेको शङ्कर शिव आदि भनेको मैले जान्नु सुन्थेँ, यो पुरुषोत्तम भनेको त मैले सुनेको थिएन। कुन देवता हुनुहुन्छ? उहाँको महात्म्य के हो? यो त आश्चर्य जस्तो लाग्छ। त्यसकारण यो विषय मलाई विस्तारपूर्वक कहिबक्सियोस्। तब अब यता विष्णु भगवानले नारदलाई पुरुषोत्तमको बारेमा कथा भन्दै हुनुहुन्छ भने उतातिर शौनक आदि ऋषिहरूलाई सूतजी महाराजले भन्नुहुन्छ। तब सूतजीले भन्नुभयो, नारदजीले भनेको कुरो सुनेर मुनि नारायणले एक मुहूर्त जति पुरुषोत्तममा राम्रोसँग मन लगाएर, नारायणले भगवानले एक मुहूर्त भनेको 2 घडी हुन्छ अरे, 2 घडी 48 मिनट हुन्छ भन्छन् है। त्यो 2 घडी भनेको छ यहाँ नारायण, एक मुहूर्त भनेको 2 घडी, 2 घडी कतिको हुन्छ भने 48 मिनट। मुहूर्त जति पुरुषोत्तममा राम्रोसँग मन लगाएर अनि भन्नुभयो, नारायणले भन्नुभयो, के भन्नुहुन्छ? पुरुषोत्तम भन्ने महिनाको यो नाम पनि कारण सहितको छ। यो पुरुषोत्तम भनेको के हो भनेदेखि महिनाको नाम हो। यो महिनाको नाम पर्ने पनि यसमा कारण छ, कोही अर्थ छ। त्यो कारण सहितको छ। यस महिनाका स्वामी पनि दयाका खानी पुरुषोत्तम नै कहिनुहुन्छ। यस पुरुषोत्तम मासका स्वामी हरेक महिनाका स्वामीहरू हुनुहुन्छ भने यस पुरुषोत्तमका मासका स्वामी को हुनुहुन्छ कुन हुनुहुन्छ भनेदेखि नारायण नै हुनुहुन्छ, पुरुषोत्तम नै कहिनुहुन्छ, भनाइनुहुन्छ। त्यसकारण ऋषिहरूले यो महिनालाई पुरुषोत्तम महिना भनेका छन्। यो महिनालाई यो हामीले मलमास अधिक मास के के भन्छौँ नि, त्यसलाई पुरुषोत्तम मास भनिन्छ। त्यो पुरुषोत्तम मास भगवान नै यस महिनाको मालिक भएको हुनाले पुरुषोत्तम महिना भनेका छन्। पुरुषोत्तमको व्रत विधानले भगवान पुरुषोत्तम खुसी हुनुहुन्छ। पुरुषोत्तम मासमा, यो अधिक मासमा व्रत आदि गर्नाले, नियम गर्नाले, दान पुण्य गर्नाले, जप तप गर्नाले, कथा आदि श्रवण गर्नाले, विशेष रूपले भगवानको सेवा गरियो भनेदेखि भगवान पुरुषोत्तम चाहिँ खुसी हुनुहुन्छ अरे। तब विष्णु भगवानसँग नारदजीले भन्नुभयो, मधुमास आदि अनेक महिनाहरू छन्, वैशाख छन्, जेठ छन्, असार छन्, आदि आदि नाम गरिएका महिनाहरू छन्। ती आफ्ना आफ्ना मालिकले सहित भएका छन्। अरू महिनाहरूमा ती महिनाहरूका मालिक छन् अरे, स्वामी हुन्छन् अरे भने मैले भन्ने कुराहरू मैले सुनेको छु। नारदजीले विष्णु भगवानजीसित भन्नुहुन्छ, तिनीहरू मध्येमा पुरुषोत्तम नाम कसरी हुनुभयो? पुरुषोत्तम नामको महिना मैले सुनेको छैन। हे कृपानिधि, पुरुषोत्तम कुन महिना हो? पुरुषोत्तम भनेको कुन महिनालाई भनिन्छ? त्यसको स्वामी कृपाका खानी पुरुषोत्तम कसरी हुनुभयो? त्यो कुरो मलाई कही बक्स बताउनुहोस्। मैले यो कुरो जाने होइन, बुझे होइन, मलाई थाहा छैन। यो कुरो मैले जान्न चाहन्छु, कसरी हुनुभयो, के भयो, कसरी यो पुरुषोत्तम मास भएको मलाई बताउनुहोस् भनेर नारद मुनिले विष्णु भगवानसित सोध्नुभयो। त्यो नारदजीले भन्नुहुन्छ कि हे प्रभु, विधानपूर्वक त्यस महिनाको स्वरूप बताउनुहोस्। हे सत्यपति, त्यस महिनामा के गर्नुपर्छ? पुरुषोत्तम महिनामा के गर्नुपर्छ? कसरी नुहाउनुपर्छ? के दान गर्नुपर्छ? त्यस महिनाको जप, पूजा, उपवास, व्रत आदि साधन के हो? कस्तो प्रकारले व्रत भन्नुहोस्। हामीलाई यो केही थाहा छैन। यो महिनाको विधान गर्नाले कौन देवता, कौन भगवान खुसी हुनुहुन्छ अथवा के फल हामीलाई खुसी भएर दिनुहुन्छ? हे तपो एव धनम यस्य स इति तपोधन।
तप नै धन हो जसको। यस्ता ऋषि नारद विष्णु साधुहरू र दुखीहरू उप दया गर्नेहरू नसोधिएको कुरा पनि भन्दछन्। ज्ञानवान मान्छेहरूले के कसैले सोध्या छैन, कसैले दुःख पाएको देखेपछि ए लौ न तैँले यसो गर्नु उसो गर्नु, दुःख पाएर रहेछस्, यस्तो रहेछ, ल मसित यो छ लैजा तैँले काम चला भने त्यसो दयालु हुन्छ नि। नबोले नमाग्यो उनसित रहनै सक्दैन उनीहरू, त्यसो नगरिकन। दुःख देख्यो अरूको दुःख देख्नै सक्दैन, आफूले बढ्ती दुःख पाए सहन गर्ने, अरूको देख्न अरूको दुःख पटक्कै सहनै नसक्ने। त्यो भन्नुहुन्छ साधुहरू दुखी उप दया गर्नेहरू नसोधिएको कुरा पनि भन्दछन्। त्यस कारणले यो मैले सोधेको र अरू पनि जो कुछ तत्त्व छ तपाईँ भन्नुहोस्। हे प्रभु, हे नारायण, यो कुराहरू मलाई बताउनुहोस्। किनकि साधु ज्ञानी सन्तजन त हामीले सोध्न नसकेको कुरा, हाम्रो बुद्धिले नपापेको कुरा पनि बताइदिनुहुन्छ भनेर भन्दा पृथ्वी तलमा अर्काका भाग्यमा पछि लाग्ने, पृथ्वी तलमा यो मृत्युलोकमा अर्काका भाग्यका पछि लाग्ने, दरिद्रताले गरिबीले पीडित, सधैँ रोगी रहने, छोराछोरीहरू चाहने, जड लाटा दम्बिक माने आडम्बर ढोङ रचाएर हिँड्ने, विद्या नपढेका विद्याहीन, मैला लुगा लगाउने, ईश्वरलाई नमान्ने नास्तिक, स्त्रीमा लम्पट नीच, दरदर हलन टट्टु, अर्काको सेवन्ते, अर्काको सेवा गर्दै हिँड्ने, आशा गरेको चिज केही सोचेको छ आशा गरेको छ नमिल्ने, मन चिताएको कुरा नपुग्ने, शक्तिहीन, कुरूप नराम्रो रूप भएका, रोगी, कोडी, लुला लङ्गडा, कटी काना, अन्धा, इष्टमित्र परिवार, आप्तजन, बाबु आमाबाट अलगिएका, अलग भएका, शोक दुःख आदिले ठाडै सुकेका, आफ्नो इष्ट वस्तुले, चाहिएको वस्तुले, इच्छा गरेको वस्तुले त्यागिएका, इच्छा गरेको वस्तु पाउँदैनन्, नपाएपछि त्यागिए। जो मनुष्यहरू जन्मेका छन्, यस पृथ्वी तलमा पैदा भएका छन्, जुन जुन अनुष्ठान व्रत नियम गर्नाले, सुन्नाले अथवा पढ्नाले वा सिकाउनाले फेरि तिनीहरूको यस प्रकारको हुनु नपरोस् हे प्रभु भन्नुभयो। कसले? नारदले सोध्नुभयो। सब नारद सब ऋषिमुनिहरू भगवानहरूको त अरूकै भलाइ गर्ने मात्रै रात दिन लागिरहनुहुन्छ, यहाँबाट उहाँ, उहाँबाट उहाँ, उहाँबाट उहाँ, ल कहाँ के भएको छ, कसले दुःख भएको छ, के गरेको छ भने यही नै पिरल हुन्छ। मलाई त्यो कुरो नारदजीले भन्नुहुन्छ कैबक्सियोस् वैधव्य, कसैलाई विधवा नहुने, बन्ध्यता दोष कसैलाई बच्चा नहुने, बन्ध्या हुने, अपुतो भन्ने भनिन्छ नि हाम्रो भाषामा, बन्ध्या संस्कृतमा भनिन्छ, अङ्गहीनता, लुला लङ्गडा, दुर्बुद्धिपना, रक्तपित्त आदि, मृगी रोग, छारे रोग, राजरेश्मा भने यसलाई हाम्रो भाषामा टिबी भनिन्छ आदि जो रोग दोष छ, यी रोग समूहहरूले अत्यन्त दुखी मनुष्यहरूलाई देखेर नारद मुनिजीले भन्नुहुन्छ कि हे जगन्नाथ, म पनि अति दुखी भएको छु, मेरा उपर कृपा गरेर हे ब्राह्मण, मेरो मनलाई प्रसन्न पार्ने विषय विस्तारपूर्वक बताउनुहोस्, किनकि हे प्रभु तपाईँ सबै कुरो जान्ने, सबै तत्त्वका खानी हुनुहुन्छ, खजाना हुनुहुन्छ। हजुरसित के छैन, सबै कुरा छ। हजुरले के जान्नु भएको छैन, सबै कुरा, चारै वेद, 18औं पुराण, सबै छै शास्त्र सबै हजुरको भित्र छन्। हजुरले नजानेको, हजुरसित नभएको केही पनि छैन। तब उता शौनक आदि 88,000 ऋषिहरूलाई नैमिषारण्य तीर्थमा सूर्यले भन्नुभयो, यस्ता प्रकारले ब्रह्माका छोरा नारदले सोधिएको हित नै कारण भएको रसिलो वचन सुनेर देवताका पनि देवता नारायणले चन्द्रमाको किरण जस्ता शान्त त्यस्ता नारद मुनिलाई सम्मान गरेर, मान गरेर, इज्जत गरेर नयाँ माने मेघको गर्जाई तुल्य सुन्दर बाणीले बडा मेघको बादल गर्ने, पानी वर्षाउने मेघको बादलको गर्जना जस्तै गर्जन गरेर सुन्दर अति पवित्र सुन्दर मिठो बाणीले भन्नुभयो। के भन्नुहुन्छ यो अगाडिको तेस्रो अध्यायमा, तृतीय अध्यायमा बताइन्छ। भन्ने समानको कथा यस अध्यायमा सम्पूर्ण भयो। श्री कृष्ण गोविन्द हरे